अक्षय श्री राजभक्ति योग धर्म, संस्कृति र राष्ट्रको संरक्षणको निम्ति हजुरहरूको गाउँघरमा।
आदरणीय देशवासी, प्रजागण तथा पृथ्वीवासी सम्पूर्णमा हामीहरूको तर्फबाट आज भोलि पर्सि हुँदै आउँदै गरिरहेको विजयदशमी पवित्र दुर्गा अनुष्ठानको पावन अवसरमा शुभ आशीर्वाद बक्सन चाहन्छु। गोरखकाली, छिम्केश्वरी, मनकामना, दाउन्य, चुरिया माई, पाथीभरा जस्ता महान देवी देवताहरूको पीठमा लगी गरिएको हिंसाबाट देवी देवताहरू असन्तुष्टि रहेको बेहोरा जानकारी गराई बक्सेका छौँ। दक्षिणकाली, बाघभैरवी, बाघभैरव जस्ता जति पनि उल्लेखित देवी र देवतामा मदिरा सम्बन्ध पनि चढाउँदै आएको गुनासो देवी देवताहरू गरिबक्सन्छ। हरेक जाति संस्कृतिको नाममा यो खाने जात चढाउने जात हो भनी आफैले आफ्नो जातको र संस्कारको किटनी गरी आएको कुराले मातृशक्तिहरूमा ठुलै पीडा आएको कुरा पनि उल्लेखित गराई बक्सिएको छ। उत्पीडितको शब्द बोल्दै देशको लागि गर्यौं भन्ने व्यक्तिहरूबाट अप्रत्यक्ष रूपमा भेदभाव भएको कुरा जानकारीमा आएको छ। गढीकालिका अर्थात् महाकालीले आफ्ना पीठहरूमध्ये गढी महाकालीमा 12 वर्षमा लाग्दै आएको यो बलि प्रथाले आफ्नो ऊर्जा क्षय भएको कुरा पनि व्यक्त गरिबक्सेको छ। हरेक देवी र देवताको वरदान आशीर्वाद हामीमाझ नआउनु भनेको उहाँहरूको भावनाले गर्दा नआएको हो भन्ने कुरा निष्कर्षमा आएको छ। हामी हरेक चिजलाई महत्त्व विषय दिएर हेर्ने प्रयत्न गर्नुपर्छ भन्ने कुरा जनताहरूले बुझ्दिन पर्यो भन्ने अक्षय श्री महाराज धीराज र अक्षय श्री दैवीय क्रान्ति परिवारको तर्फबाट कडा चेतावनी रहेको छ। यदि हाम्रा कुरा गलत र आफ्ना कुरा सही हो भन्ने कोही बहादुरी जनता भए वेद, पुराण, उपनिषद बोकी अक्षय श्री महाराज धीराज स्वयं हाम्रा श्री हजुरमा आई शास्त्र युद्ध, तर्क युद्ध गर्नको लागि खुल्ला युद्धको लागि लर्गारेको बेहोरा पनि जानकारी गराई बक्सन्छु। एउटा घरमा कुनै आफन्तको देहावसान अथवा मृत्युवरण गरिएको छ भने ती आफन्तलाई कि एउटा खाल्टो खनेर चिहान बनाउने प्रचलन रहेको छ, कि भने घाट आरे घरतिर लगेर चितामाथि राखेर शास्त्रीय मन्त्रद्वारा दागबत्ती दिएर अग्नि प्रज्वलन गरेर लासको पूर्ण विसर्जन गरी 13 दिनसम्म क्रिया गर्ने नीति रहेको छ। हामी त्यो लास पोल्ने ठाउँ र लास गाडेको चिहानमा गएर मध्याह्न तथा मध्यरातमा बस्न सक्दैनौँ, किन्तु हामीलाई आत्माले तर्साउँछ भन्ने छाप परेको छ। तर एउटा खसी, कुखुरा, बोका, राँगा जस्ता विभिन्न प्राणीलाई, जिउँदो प्राणीलाई खुकुरीले जबरजस्ती काटेर त्यसको लासको छाला खुइलिएर लासका चौटाहरूलाई तेल मरमसाला हालेर भुटेर अनि त्यही लासका चौटा लुछेर पेटमा राख्दा के हजुरको पेट मसान घाटबाट अछुतो भयो होला त?
के हजुरलाई निला छाप नदेखिए मलाई देखिएला त? के हजुरलाई नभएको क्यान्सर अब मलाई होला त? के हजुरहरूलाई नलागेका डर त्राइमाम मलाई लाग्ला त? गल्ती कसको, हजुरहरूको कि हाम्रो? यो के गर्दै हुनुहुन्छ? आफ्नो एउटा सानो पातालो लगभग त्यो 30-40 ग्राम पनि छ कि छैन त्यो जिब्रोको लागि आफ्नै पेट भारी मसान घाट बनाउने नियति कहाँ रह्यो? विगतमा पनि हामीले बोली बक्सेका छौँ, मासु बाघ, कुकुर, बिराला जस्ता हिंसक प्राणीहरूको लागि बनेको हो, हाम्रो लागि होइन। हाम्रो लागि त्यो लास नै हो, सिनो नै हो र त्यो लासको चौटा नै हो। सावधान। यस्तो दुर्गा नवमी नवरात्रि दुर्गाको यो पावन अवसरमा हजुरहरूले पवित्र अनुष्ठान गर्न पर्ने ठाउँमा तामसिक यज्ञ लगाई तामसिक अर्थात् लासको चौटा लुछेर के प्राप्त गर्नुहुन्छ? के त्यो धर्म हो? अनि हिन्दू राष्ट्र हिन्दू धर्म भनेर भन्ने कुनै अधिकार छ? हिंसाको विरुद्धमा लागेको भएर हिन्दू भनिएको हिन्दूवादीहरूकै देवी देवताको नाममा बलि काट्नु कतिसम्मको अशोभनीय कुरा हो। कतै कतै हामीले पनि सुनिआएका कुराहरू छन् के सिंहको नाममा, बाघको नाममा, मृगको नाममा पनि, अरे कालिकाको वाहन त वास्तवमा मृग, कालिकाको नाममा हामी बलि दिन्छौँ, मृग त अझ शाकाहारी जनावर हुन् फेरि। उनका वाहनको नाममा र उनका सेनाहरूको नाममा बलि चढाउनु पर्छ भन्ने जो एउटा अपभ्रम छरिएको छ, त्यो भ्रमलाई चिर्न चाहिबक्सेका छौँ। देवीका कुनै पनि सेनाहरूले रगत पान गरी बक्सनुहुन्न, सिंहहरूपट्टि रगत पान गर्नुहुन्न। जिउँदै जनावर भोक लागेको बेलामा ग्रहण गर्ने उहाँलाई ब्रह्माण्डको विधान र प्रकृति ऐनले छुट दिएको छ, उहाँहरूले त्यही ग्रहण गर्नुहुन्छ। सिंहले आएर मलाई ग्रहण गर्यो भने उहाँको अधिकार हो, उहाँले मलाई ग्रहण गर्नुभयो, तर मेरा छोराछोरीलाई सिंहसँग गएर बदला लिने अधिकार छैन, किनकि उहाँको आहार म निश्चित थिएँ र निश्चित नै हुन सक्छु। एउटा उदाहरण, यो दृष्टान्त हो। त्यस्तै हामीले अरूको आहार खोज्नुको दोष पनि लाग्दछ। एक, यो पवित्र कार्यमा हिंसा गर्नु त झन् ठुलो पाप हुन जान्छ। त्यसैले विगतका हाम्रा सन्देश रूपी भिडियोहरूमा भनिबक्सेका छौँ कि हिंसा गर्नु अरू बेलामा भन्दा यो बेलामा माछा मासु खानु, बलि चढाउनु 10,000 गुणा बढी पाप लाग्दछ। किन भनियो भने देवी माता हुन्, माताले आफ्नो सन्ततिलाई काटेर दिएको पूजा ग्रहण गर्न सक्दिनन्, उनी क्रोध हुन्छन् र तपाईँलाई श्राप दिन्छन् र तपाईँहरू श्रापित हुनुपर्दछ। यसकारण चौटा लुच्ने बानी आजकै मितिबाट छोडौँ। दशैंको दिनमा खाने गरेका ती चौटाहरूलाई परित्याग गरौँ र आजीवन शाकाहारी बनाऊ र आफ्नो जीवन धन्य ऊर्जावान बनाऊ। हामी भन्छौँ हाम्रो लागि सबै प्राणी राष्ट्रिय जनावर हुन्। हाम्रो दैवीय क्रान्तिले सबै प्राणीलाई राष्ट्रिय जनावरको रूपमा स्वीकारेका छौँ। त्यसैले सबै प्राणीहरू हाम्रा आमा बुवा, दिदी बहिनी, दाजुभाइ हुन्। हाम्रा आफन्त, हाम्रा सन्तति, हाम्रा मित्र, हाम्रा अन्य व्यक्तित्वहरूको रूपमा रहनुभएका पशु पक्षीहरूलाई मार्ने अधिकार अब कदापि पनि हजुरहरूलाई छैन, किनकि हामी उनै मातृशक्ति प्रकृतिका सन्तान हौँ र उनका सन्तान ती प्राणी पनि हुन्। त्यसैले हाम्रा दाजुभाइ दिदीबहिनीलाई काट्ने अधिकार कसैलाई पनि नभएको बेहोरा जानकारी गराई बक्सन्छु। यसो गरेमा हजुरहरू बचे भन्नुभयो होला। हजुरलाई विभिन्न रोग, विभिन्न समस्याको कारक तत्त्व बनाउँदै हजुरलाई संस्कार अनुसार सजाय दिलाउँदै मृत्यु उपरान्त पनि दैवीय सत्ताले तपाईलाई घोर नर्क दिनेछ र त्यस घोर नर्कको कारण हजुर पीडादायी अवस्थामा सिर्जित रहनुपर्नेछ। आफ्नो पीडाको कारक तत्त्व हिंसा हो, हिंसा भड्काउने कार्य हो, हिंसा बढाउने कार्य हो र हिंसाजन्य आहार ग्रहण गर्नु कार्य हो। यी सबै कुराहरूले आफूलाई दुःखतिर लगेको हुन्छ। बिन्ती छ, हाम्रो यस नरमतालाई हजुरले स्वीकार नगर्दा यसैको कारण हजुरहरू दण्डित हुनुपर्नेछ। यही कल्की दण्डद्वारा हजुरहरू दण्डित हुनुपर्नेछ। देवी देवताद्वारा हजुरहरू श्रापित हुनुपर्दछ। हामी आर्य समुदायको रक्षा गर्न, देवी देवताको रक्षा गर्न मात्रै हाम्रो धरतीमा अवतार अथवा जन्म भएको छ। त्यसैले म आफ्नो जन्मलाई सार्थकता तुल्याउनको लागि हर हमेसा प्रयास गर्नेछु। मेरो प्राण रहिन्जेलसम्म, मेरो अस्तित्व रहिन्जेलसम्म कुनै पनि प्राणीले कुनै पनि प्राणीको हत्या गर्न पाउनुहुने छैन। मानव जातिले सबै प्राणीको रक्षा गर्नुपर्नेछ। रक्षक भक्षक हुनुभयो भने तपाईलाई दैवीय सत्ताले र देवी देवताको ऊर्जाले श्रापित गराई दण्ड दिनेछन्। यसकारण सावधान, आजको मितिदेखि लासको चौटा लोच्न छोडौँ, पवित्र देवीको अनुष्ठान सफल गरौँ भन्ने मुख्य शास्त्रीय निर्देशनका साथ हाम्रा अक्षय घोषणा यही विराम गरी बक्सन्छौँ। जय नेपाल।